एक गिलास पानी ल्याऊ त।
मेरो मामु, मलाई पिरियड भएको छ।
के रे के रे, कति बेला भएको? हिजै भएको कि आज भएको कि कति बेला भएको? बोलाउँदा मात्र भन्छस् त पिरियड भएको भनेर, अचम्म लाग्छ बा।
मामु, म भर्खरै वासरुमबाट निस्किँदैछु।
होइन होइन, अस्ति भर्खरै भएको जस्तो लाग्थ्यो त, कति छिटो भएको?
मामु, 24 डेजमा भएको हो के? एक दुई दिन तलमाथि त भइहाल्छ नि, कस्तो हो के?
खै के हो के हो, जा कोठामा गएर बस। फेरि त्यहाँ किचनमा पूजा रुममा यताउति छुछे पानी होइन नि, ज्ञानी भएर बस।
ए ल ल, फेरि सुरु भयो, यता नजा उता नजा। यो पिरियड भनेको त नेचुरल हो के मामु, के हुन्छ के, यो नेचुरल प्रोसेस हो। यो सबैमा हुन्छ, यो हजुरमा हुन्छ, ममा हुन्छ, हजुरको मामुमा हुन्छ। अचम्म छ बा।
ल ल, भर्ता फेरि हाम्रो पालामा उहाँ कोठामा बस्न पाइँदैन थियो, गोठमा गएर बस्नु पर्थ्यो। सबै कुरा त्यही कोठामा ल्याइदिउँला भन्दा यसलाई नहुने।
कोठामा बस्ने कुरा होइन के मामु, मलाई थाहा पाउनु छ के चाहिँ हुँदो रहेछ त्यति साह्रो।
के हुन्छ अरे, के चाहिँ हुँदैन भन्न? त्यहाँ छोयो भने पितृ रिसाउँछन्, कुलदेउता रिसाउँछन्। खुर्कन कोठामा गएर बस, तँलाई के थाहा?
माने के मामु, भगवान्लाई छुन हुँदैन भनेर। हामीलाई पनि त कहाँ भन्नुहुन्छ र भगवान्लाई छुनलाई? अनि अरू कुरा चाहिँ किन नि फेरि?
मन्दिर भगवान् मात्र होइन, दराज छुनु भएन, सोफा छुनु भएन, ओछ्यान छुनु भएन, बाबालाई छुनु हुँदैन, हामीहरूलाई छुनु हुँदैन।
ल ल गएमा, जति बुझाए पनि नबुझ्ने, कहिले चेन्ज हुने होला यी कुराहरू? यहाँ मेरो मोबाइल छ, खै म लगेर जान्छु।
होइन, यो छोरी के गर्छ फेरि?
होइन, के भयो फेरि?
ल, बेड बिस्तारा चाहिँ किन छोएको थाहा छैन तँलाई? तेरो बाबा सोध्नुहुन्छ भनेर सत्यानाश गरिसकी यसले।
चाहिँ अति भयो के मामु, अति नै भयो के। पिरियड चाहिँ सबैजनालाई हुन्छ, मलाई हुन्छ, हजुरलाई हुन्छ, हजुरको मामुलाई हुन्छ। टाइम आएपछि आफै हराउँछ, यो नेचुरल हो। नेपालीमा भन्नुपर्दा प्राकृतिक भन्छ। किन यति साह्रो कराइरहेको?
हेर हेर, आफूभन्दा ठुलोलाई सिकाउने हो तैँले? च्यातिदिन्छु तेरो मुखसुख।
हस् मेरी मामु, माफ गरिदिनुहोस्, मैले हजुरलाई जति सम्झाए पनि सक्दिनँ। यति कुरा जान्नुहोस् कि हजुरले जति सम्झाए पनि जति सिकाए पनि म मान्दै मान्दैन र मेरो पछिको जेनेरेसनलाई म सिकाउँदै सिकाउँदिनँ। गएमा, नचाहिने कुरा।
जा जा, तेरो जेनेरेसन हो कि सेनेरेसन हो, जेसुकै गर, भनिदिएको छु है। हेर, हामी उन्जेलसम्म यो सब चल्दैन।
साँच्चै मामु, एक गिलास दुध ल्याइदिनु न, कस्तो पेट दुखिरहेछ, तातो नै फेरि।
दुध खानु हुँदैन, जा कोठामा, तातो पानी ल्याइदिन्छु।
उफ, यस्तो चाहिँ किन मामु, किन दुध खान हुँदैन?
किन रे, त्यति पनि थाहा छैन तँलाई? गाई भनेको लक्ष्मी माता, लक्ष्मी माताको दुध खान्छस् मिन्स भएको बेलामा? जा रुममा, तातो पानी ल्याइदिन्छु।